परिचय भन्नुहोस् त,
मेरो परिचय दिपिका भट्ट हो,
कहाँदेखि आउनुभयो,
म भक्तपुरबाट हो।
खास के हो भन्नुहोस् त। माइती घरमा जेनजी युवाहरूको ठुलो भिड छ, खास गरी गरिमा चौधरी सँगसँगै के विषयमा हो यहाँहरूको यो आन्दोलन?
हामी गरिमा चौधरी सँगसँगै हामी सम्पूर्ण छोरीहरूको विषयमा हो र सम्पूर्ण नारीहरूको विषयमा हो। नारी असुरक्षित भएको कारणले दिनदिनै बलात्कारको घटना र दिनदिनै हत्याको घटनाहरू आएको कारणले नै आएको हो। हामी असुरक्षित फिल भएरै आएको हो।
प्रहरीसँग अलिकति तपाईँहरूको असहमति जस्तो कुराहरू भन्दै हुनुहुन्थ्यो, के भएको हो खास?
खासमा चाहिँ हामी प्रहरीसँग, अब हामी त प्रहरीलाई एकदमै रेस्पेक्ट गर्छौँ होइन, अझै पनि गर्छौँ, जहिले पनि गर्छौँ। तर उहाँहरूले चाहिँ के भन्नुभयो भने यिनीहरू थोरै छन्, यिनीहरूलाई दुईवटा भ्यान बोलाएर पठाउन पर्यो अनि यहाँ शान्त हुन्छ भन्ने टाइपको कुरा गर्नुभयो क्या। त हामी शान्तिपूर्वक आन्दोलन गरेको मान्छेलाई अनि त्यसो भन्दाखेरि चाहिँ अब एउटा प्रहरीले हामीलाई न्याय दिनुहुन्छ र हाम्रो आवाज उहाँसम्म पुर्याइदिनुहुन्छ भन्ने आश्वासनले आएको मान्छेहरूलाई चाहिँ त्यो दिँदाखेरि चाहिँ हामीलाई नै दमन गर्न खोजेको हो कि, एउटा न्याय माग्न नै नपाइने भएको हो कि भन्ने कुरा हो।
जस्तो स्पेसली अहिले गरिमाको केसले अलिक बढी तातेको छ होइन, सबैलाई एक खालको स्तब्ध बनाएको छ, दुखी बनाएको छ होइन। यो छोरीहरू नै कसरी असुरक्षित हुन पुगे, खास के हो त्यो मानसिकता? तपाईँ एज अ छोरीको हिसाबले तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
मैले चाहिँ कसरी हेर्छु भने हाम्रो समाजमा मान्छेको रूपमा जन्मेका राक्षसहरू धेरै छन् होइन, घरभित्रै पनि राक्षस छन् र बाहिर पनि राक्षस छन् क्या। छोरी चाहिँ एउटा घरभित्र पनि असुरक्षित छ र बाहिर पनि असुरक्षित छ, पहिलो कुरा। र दोस्रो कुरा हाम्रो सामाजिक सञ्जालबाटै हेर्ने हो भने हामीले एउटा न्यायको माग गर्दाखेरि हामीलाई त्यहाँ आएर बलात्कार गरिदिन्छु, तँलाई हत्या गरिदिन्छु भन्ने सम्पूर्ण धम्कीहरू दिनौँ दिन आइरहेको हुन्छ, म्यासेजहरू होइन। भनेपछि हामी कति असुरक्षित होलाौँ क्या छोरीहरू होइन। अब हामी त असुरक्षित छौँ भनेपछि त ती नाबालिकाहरू त यसै असुरक्षित हुने भयो, त्यस्ता मानसिकता बोकेका मान्छेहरूसँग होइन। त्यही नै हो।
त्यसको कारण चाहिँ के देख्नुहुन्छ? जस्तो तपाईँले भन्नुभयो नि सोसियल मिडियामा पनि कुनै गलत कुराहरू पनि हामीले राख्दाखेरि चाहिँ रेपको धम्की आउने होइन, त्यसको मानसिकता के हो जस्तो लाग्छ तपाईँहरूको बुझाइमा चाहिँ के लाग्छ?
यस्तो हो, मानसिकता भन्दा नि उसको चेतनाको कमी हो एउटा पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ उसको चेतनाको कमी सँगसँगै ऊ मानिसको रूपमा जन्मिए पनि एउटा दानव रूपी मानिस हो भन्दा पनि दानव रूपी राक्षस हो। एउटा वेशभूषा मान्छेको लिएर जन्मे तर उसको सोचलाई हामीले बदल्न सक्दैनौँ के।
केही कारण हो जस्तो लाग्छ?
हजुर,
जस्तो अहिलेको सरकारले नि अब यो पीडितहरूलाई न्याय दिलाउने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? निर्मलाको केसमा सरकारले अहिलेसम्म 5 महिना बितिसक्यो होइन, केही गरेको जस्तो देखिन्न।
मैले चाहिँ यो गरिमा नानीको केसबाट नै मैले के बुझेँ भने एउटा परिवारलाई एउटा यो त राष्ट्रिय केस हो क्या वास्तवमा भन्यो भने। किन भन्दाखेरि चाहिँ एउटा नाबालिका भनेको राष्ट्रियताको एउटा ट्याग नै लाग्ने हो क्या। नाबालिका भनेको सबैको घरमा नाबालिका बच्चाहरू छन् होइन। त्यो राष्ट्रिय ट्याग लागेर एउटा राष्ट्रिय आमाहरूलाई मन दुखेको बेला, राष्ट्रिय आमाहरूको मन चिरा परेको बेला एउटा नाबालिकाको केसमा चाहिँ सरकारले 3 बुँदे सहमति गराएर होइन, एउटा रातोरात 3 बुँदे सहमति र शालिग बनाइदिएर सहमति भयो भन्नु चाहिँ यो चाहिँ मलाई चाहिँ राम्रो लाग्दैन। किन भन्दाखेरि यसलाई झन् गम्भीर रूपमा लिन्छु मैले। किन कि एउटा समाजमा एउटा सानो नाबालिकाले एउटा आफ्नो बाँच्ने अधिकार, मौलिक हकहरू पाउँदैन भने, उसले गुमाउँछ भने र उसलाई असुरक्षित दिनौँ भइरहेछ भने अब हामीले कसरी न्याय पाउँछ? त्यो बच्चालाई एउटा न्याय छैन। एउटा बच्चा अबोध बालिका जो दुध भनौँ न आमाको दुध खाँदै गरेको बच्चालाई एउटा निर्मम हत्या गरेको छ, उसको आँखा झिकेर जिब्रो झिकेर होइन, त्यो त्यस्तो क्रूर हत्या हुँदा पनि एउटा 3 बुँदे सहमतिमा सरकारले मैले न्याय दिएँ भन्दा चाहिँ सरकारलाई पनि अलिकति लाज चाहिँ हुनुपर्ने हो होइन। अब यदि भनिरहँदा चाहिँ उहाँहरूको समर्थकहरू चाहिँ यस्तो विरोध गर्न आउनुहुन्छ कि सरकारकै विरोध गरेछ भन्छन्। हामीले सरकारको विरोध गरेको होइन। एउटा कुरा यति बुझ्नुहोस् कि सरकार भनेको चाहिँ एउटा राज्यमा बसेपछि सेवक हो जनताको होइन। सरकारले जब राज्यमा बसेर म सेवक होइन मालिक हो भन्छ भनेपछि त्यो राज्य सकिन्छ भनेर बुझ्नुहोस् है। र अर्को दोस्रो कुरा भनेको सरकार किन आउनुहुन्छ त, सरकार बनेर किन आउनुहुन्छ त? एउटा नागरिकको सुरक्षा दिन सक्नुहुन्न, हक अधिकार दिन सक्नुहुन्न भने त्यो कुरा नि तपाईँहरू एउटा मानव हुनुहुन्छ भने बुझ्नुहोस्। यदि मानवै हुनुहुन्न र कमेन्टमा फोहोर लेख्न नराम्रो लेख्न जान्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले केही भन्नु छैन भन्छु उहाँहरूलाई पनि।
जस्तो सरकारले पीडक परिवारसँग वार्ता गरेर चारवटा मन्त्री सँगै राखेर 3 बुँदे सम्झौता भएर घर पठाइसकेको छ र तपाईँहरू फेरि पम्पलेट समातेर माइती घरमा आउनु भएको छ। यो परिस्थिति किन सिर्जना भयो? परिवार सहमति गरेर घर फर्किने
कानुन कसको लागि?
एउटा कुरा होइन,
घर फर्किने, तपाईँहरू माइती घरमा किन आउने ल भन्नु त?
एउटा कुरा भन्छु कि मैले गरिमा मात्रै होइन नि, उसको मम्मीले बाबाले सहमति गरे भनेर भएन नि त। मेरो मम्मी बाबाले सहमति गर्नुहुन्न नि त, भोलि हामीलाई पनि पर्छ नि, भोलि अर्कोको घरमा नि पर्छ नि। सबै गरिमाहरू मर्नु, भोलि सबै गरिमाहरूको शालिग बनाएर कतिजना गरिमाको शालिग बनाउँछ सरकारले, त्यो भनिदिनुहोस् पहिलो कुरा होइन। हामीले सरकारको विरोध गर्न आएको होइन, हामी छोरी सुरक्षित हुनु पर्यो, हामी नारी सुरक्षित हुनु पर्यो भनेर आएको हो। यसमा पनि देख्न सक्नुहुन्छ हामी त्यतिकै आएको होइन। आज एउटा गरिमा होइन कि भोलि अर्को गरिमाको हत्या नहोस् भनेर आएको हो कि। हामीले कुनै राजनीति गर्न आएको होइन, हामी कुनै पार्टीबाट परिचालित पनि होइन, हामी सर्वसाधारण जनता हो। आज हामीलाई एउटा बाटोमा हिँड्दाखेरि असुरक्षित फिल भएको कारणले, असुरक्षित महसुस भएको कारणले गर्दाखेरि चाहिँ हामी आउन बाध्य भएको। हामीलाई पनि यहाँ आउन मन छैन के।
जस्तो अहिले तपाईँहरूले नै चिनेको अझै भनौँ न जेनजी विद्रोहपछि झन्डै झन्डै 2 सिट कम 2/3 ल्याएर बनेको सरकार छ। अझै कानुन पढेको कानुन मन्त्री हुनुहुन्छ सोभिता गौतम। कस्तो कानुन बनाउनु पर्छ यस्ता जटिलता समस्याहरू आइरहँदाखेरि? तपाईँहरूले चाहिँ यसलाई कसरी पुसअप गर्नुभएको छ? के चाहिँ कानुनका बुँदागतहरू के के कुरामा परिमार्जन गर्दाखेरि अझै नेपाली छोरी, अझै नाबालिका छोरीहरूलाई सुरक्षित गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
म पहिला कुरा चाहिँ के भन्छु भने कानुन मन्त्रीको कुरा आइहाल्यो होइन। आज म फेरि सरकारकै विरोध गरेँ भने पनि म बोल्न चाहन्छु। उहाँले कुनै समय अगाडिको इन्टरभ्यू मैले राम्रोसँग हेरेको थिएँ होइन। मैले हेर्दाखेरि चाहिँ उहाँ चाहिँ कानुन मन्त्री नहोस् नै भन्थेँ मैले, किनभने उहाँले एउटा शब्द बोल्नुभएको थियो कि दुई झापड हानेको जस्तो हो, बलात्कार हुनु भनेको चाहिँ दुई झापड लगाएको जस्तो हो भन्ने व्यक्ति आज त्यो कुर्सीमा बस्दाखेरि हजारौँ बलात्कृत भइसके। आजको मात्रैको न्युज हेर्नुहोस्, एउटा धुलीखेलको न्युज हेर्नुहोस्, हजुरहरूले चितवनको न्युज हेर्नुहोस्, रूपन्देहीको न्युज हेर्नुहोस्, त्यहाँ सबै नाबालिका छन्। आज मात्रैको रेप 4जना बढीको छ होइन। भनेपछि आज कानुन मन्त्री महिला हुँदाखेरि किन रेपको घटना बढेको छ भन्दाखेरि त उनीहरूकै भनौँ न एउटा समर्थकहरूले के भने हामीले रेप गर्न नि पाइन्छ भनेर कमेन्टमा हामीलाई नै लेख्नुहुन्छ नि त उहाँहरूको समर्थकले। उहाँहरूलाई त झन् यस्तो बनेको छ कि हामीले चाहिँ प्रोत्साहन मिलेको छ क्या, उहाँको भाषाले नै भन्नुपर्दाखेरि चाहिँ कानुन मन्त्रीको भाषाले चाहिँ उहाँहरूलाई प्रोत्साहन मिलेको छ क्या बलात्कार गर्नको लागि। त्यही नै बुझ्छु मैले चाहिँ।
कानुन कस्तो बनाउनु पर्छ भन्ने लाग्छ?
कानुन भनेको चाहिँ यस्तो हो कि एउटा भनौँ न एउटा नाबालिकामाथि क्रूर हत्या भए पनि, बलात्कार भएर हत्या भए पनि त्यो अपराधी चाहिँ अपराधी नै हो। त्यो अपराधीलाई चाहिँ फाँसी हुनुपर्छ। नेपालको कानुन धारा 16 खारेज गरेर 2060 सालभन्दा अगाडिको कानुनमा त थियो नि त, 34 सालको कति सालको कानुनमा हो, त्यो नियम ल्याउनुपर्छ, त्यो नियम फिर्ता गर्नुपर्छ। र अर्को भनेको चाहिँ हजुरको धारा 16 खारेज गरेर फाँसीको सजाय, इन्काउन्टरको सजाय हाम्रो देशमा छ। गुन्डालाई इन्काउन्टर हान्न मिल्ने देशमा बलात्कारीलाई किन इन्काउन्टर गर्न मिल्दैन, त्यो पनि भनिदिनु पर्यो होइन।
अनि यसबारेमा आज बिहान मान्य मन्त्री सोभिता गौतमले स्ट्याटस लेख्दै भन्नुभएको छ, हाम्रो संविधानमा फाँसी दिने सजाय छैन र फाँसीको कुरा उठाइनु पनि हुँदैन।
अनि
यस्ता कुरा उठाएर आक्रोश पोख्नु स्वाभाविक हो, फाँसीका कुरा उठाएर समाजलाई तरङ्गित गराउन पाइँदैन भन्ने किसिमको उहाँले स्ट्याटस पनि लेखिसक्नु भएको छ।
मलाई एउटा कुरा म भन्छु है, म पनि छोरी है, म पनि छोरी हो।
बिहानै पनि हेर्नुभयो होला, उहाँ आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ।
म आमा नभए नि म आमाको महसुस गर्न सक्छु, म छोरी भएको कारणले। उहाँमा त्यो महसुस गर्ने क्षमता छैन, उहाँमा त्यो क्षमता भएको भए आजभन्दा पहिलाको इन्टरभ्यू मैले अघि भर्खर पनि भनिसकेँ होइन। उहाँले त्यो शब्द बोल्ने मान्छेले उहाँले कसैलाई न्याय दिनु पनि हुन्न, उहाँलाई अझै पनि लाज हुन पर्ने हो त्यसरी स्ट्याटस लेख्नलाई। एउटा स्ट्याटस लेख्नलाई बनेको सरकार हो यो, फेसबुकमा चलाउनलाई बनेको सरकार हो के हामीले फेसबुकबाटै न्याय माग्ने हो? फेसबुकै चाहिने हो न्याय माग्नको लागि? स्ट्याटसमा कमेन्टै गर्न पनि हो न्याय माग्नको लागि? र अर्को भनेको फाँसी दिन मिल्दैन भन्नुहुन्छ होइन, उहाँले फाँसी दिन मिल्दैन भने इन्काउन्टर गर्न मिल्छ नि त। के धारा उहाँहरूलाई जुन संविधान मिचेर जेल तोडेर आउनलाई कुनै संविधानले छेकेन, जुन चुनाव गराउनलाई कुनै संविधानले छेकेन, अनि अहिले एउटा भनौँ न निर्दोष 4जनामाथि अन्धाधुन्दा गोली चलाउनलाई कुनै संविधानले छेकेन, अनि आज एउटा बलात्कारलाई फाँसी they encounter गर्दै भन्दा चाहिँ उहाँहरूलाई संविधानले छेक्यो भनेपछि त उहाँहरूको राजनीति कस्तो छ भनेर कति फोहोरी राजनीति होला त्यो आफै बुझ्नुहोस् न। अब भन्यो भने सरकारको भनौँ न विरोधै गरे भन्छन्, विरोधै सम्झिनुहोस्। म
होइन, उहाँले त्यसैमा सन्देश एउटा के दिनुभएको छ भन्दा कानुनको ड्राफ्ट बन्दैछ, हामी कानुन लेख्दैछौँ भन्नुभएको छ। के भन्नुहुन्छ उहाँलाई, कस्तो कानुन लेख्नुपर्छ भन्नुहुन्छ?
तपाईँ एकचोटि आमा बनेर कानुन लेखिदिनुहोस्, तपाईँ एकचोटि छोरी बनेर कानुन लेखिदिनुहोस्, तपाईँ एकचोटि दिदीबहिनी बनेर कानुन लेखिदिनुहोस्। तपाईँको त जुन घटिया मानसिकता छ नि, त्यो घटिया मानसिकतालाई बाहिर राखेर एउटा सकारात्मक मानसिकता र चेतना राखेर कानुन लेखिदिनुहोस्। त्यो जुन पहिला हजुरले 5 वर्ष अगाडि दिएको इन्टरभ्यूको जस्तो मानसिकता नराखिकन एउटा छोरीलाई न्याय, नारीलाई र सम्पूर्ण छोरीहरूलाई न्याय दिने तरिकाले कानुन बनाइदिनुहोस्, सुरक्षित हिँड्न सक्ने गरी। उहाँहरूलाई पो सुरक्षा गार्ड छ, उहाँहरू पो सुरक्षित हुनुहुन्छ, उहाँहरूलाई कुनै सुरक्षा खोज्न जानु परेन नि त। हामीसँग त सुरक्षा गार्ड छैन, कोही छैन, हामी त सुरक्षा अनि कहाँ खोज्न जाने, न्याय कहाँ खोज्न जाने, सुरक्षा कहाँ खोज्न जाने? के मरिसकेपछि न्याय पाइन्छ, मरेपछि औषधि काम लाग्छ? ल भनिदिनुहोस् न, लाग्दैन नि होइन।
अनि यत्रो यो सरकार बनेको 4 महिना भएको छ, 4 महिनामा सरकारप्रति विश्वास आश गर्नु छोडेर यत्रो आक्रोश चाहिँ किन भन्ने प्रश्नहरू पनि उठ्न सक्छ।
सरकार बनेको 4 महिना होइन, 4 महिना सरकार बनेको भए पनि अन्तरिम सरकार त उहाँहरूकै थियो नि त, जेनजी मुभमेन्ट पछिको उहाँहरू नै आउनु भएको हो नि त। भनेपछि त उहाँहरूले त आजदेखि चालेको कदम होइन, पहिला उहाँ पनि सांसद बनिसक्नु भएको योभन्दा अगाडि पनि। भनेपछि त अहिले के अहिलेकै 4 महिना भयो 4 दिन भयो भनेर पाइँदैन नि त। यदि कुनै पनि घटना घट्छ, दिनमा 10वटा 20वटा घटना घट्न थाल्यो भने तुरुन्त कानुन संशोधन गर्नुपर्छ। हामीलाई यसले छेक्यो त्यसले छेक्यो भन्नलाई किन दुई तिहाईको सरकार ल्याएर त्यहाँ बस्नु भएको छ त?
बहुमत छ उहाँहरूको।
बहुमत भएर किन कुर्सीमा बस्नु भएको छ? सक्नुहुन्न भने उहाँहरूको हिम्मत छैन भने त कुर्सी छोडे भइहाल्यो नि त। हामीले कुर्सी छोड भनेर हामी बस्नलाई भनेको होइन, फेरि त्यो पनि आउँछ यहाँ फेरि कमेन्टमा होइन, त्यो पनि होइन। हामीले भन्न खोजेको यति हो कि तपाईँहरूले स्टाटसले मात्रै देश चलाउन सक्नुहुन्छ, यदि कानुन बमोजिम देश चलाउन सक्नुहुन्न, न्याय दिन सक्नुहुन्न, स्टाटसबाटै न्याय दिन खोज्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई त कुर्सीमा बस्दाखेरि त कुर्सीले पनि थुक्क भनेर धिकार्छ, त्यो धिकार्ने बाटो नखोज्नुहोस्, त्यही नै हो।
हस्, thank you.
हस्, thank you.